2083 सालको हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, आज म विशेष गरेर यहाँहरूको हृदयकमलबाट नमन टक्राउँदै सिंह राशि 2083 सालको वैशाख महिनाको मासिक राशिफल लिएको छु। वैशाख महिना 2083 साल सिंह राशिका लागि कस्तो रहेको छ मासिक राशिफल अनुसार हामीले राम्रो नराम्रो, सफलता असफलता, भाग्य दुर्भाग्य, रोग ऋण, शत्रु, परिवारमा, आफन्तमा, यात्रामा, विदेशमा, जुनसुकै क्षेत्रमा हुनुहुन्छ उहाँहरूको लागि ग्रह गोचरहरूको परिवर्तनका साथसाथै तपाईँको जीवनमा के कस्तो राम्रो नराम्रो प्रतिफल परिणामहरू आउँछन् त्यसका बारेमा हामी चर्चा गर्नेछौँ। र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र आउनुहोस् सिंह राशि। सिंह राशि 2083 सालको वैशाख महिनाबाट सूर्य लग्नेशको समय भएर सूर्य भगवान तपाईँको भाग्य स्थानमा गोचर गर्दै हुनुहुन्छ। त्यसका कारणले उच्च राशिमा रहेका कारणले 2083 सालको वैशाख महिना तपाईँको लागि धेरै राम्रो योगहरू देखिन्छ। करिब यो महिनामा तपाईँको आमतौरमा सूर्य भाग्य स्थानमा गोचर गर्नुहुनेछ, त्यति राम्रो त मानिँदैन, फेरि पनि तपाईँको लागि लग्नेशको समय भाग्यमा उच्च स्थानमा रहँदाखेरि तपाईँलाई राम्रै परिणाम, त्यति हानिकारक, त्यस्तो कष्ट, त्यस्तो दुःख चाहिँ देखिँदैन। केही कुराहरूमा, धेरै कुराहरूमा परिवर्तन हुन्छ, केही कुरामा मात्रै नभई धेरै कुरामा परिवर्तन हुन्छ र उच्च भएर गोचर गर्दाखेरि यो समयमा राम्रो परिणामहरू पाउन तपाईँले सक्नुहुनेछ। देश विदेश संस्था तपाईँको राशिबाट नवम भाग्यभावमा गोचर गर्दै गर्दा सूर्यले तपाईँको राम्रो प्रभावहरू देखेका छन्। अप्रियसित उतार चढावको सामना पनि गर्नुपर्छ। धर्म, अध्यात्म र यसको मामिलामा रुचि र धार्मिक कार्यमा पनि अनलता आदिमा पनि बढचढ गरेर हिस्सा भाग लिन सक्नुहुनेछ र दान पुण्यको लागि पनि शुभ योगहरू देखिएको छ। कार्यक्षेत्र, कर्मक्षेत्र, विभिन्न क्षेत्रमा शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। कुनै प्रकारको अवरोधहरू, बाधाहरू र समस्याहरू र सङ्कटहरू खासै देखिँदैनन्। त्यसकारणले गर्दाखेरि तपाईँको जीवनमा अद्भुत चमत्कार नै हुने योगहरू चाहिँ देखिएको छ। यो समय तपाईँको लागि राजपद प्रतिष्ठा, मान सम्मान, इज्जत, धन सम्पत्ति प्राप्तिको योगहरू बन्दै गएको कारणले गर्दाखेरि तपाईँको जीवनमा एउटा शुभ योग हो, जसले गर्दाखेरि जीवनमा धेरै कुराहरू प्राप्ति गर्न सक्नुहुनेछ भन्ने कुराहरू देखाएको छ र सोचेका कार्यहरू, आँटेका कार्यहरू, कर्महरू पनि पूर्ण हुन्छन्। शनि अढाइएको दशा चलेको छ, शनिले थोरै दुःख दिन सक्छन्, त्यसका कारणले गर्दा अलिकति ख्याल गर्नुपर्ने समयको योगहरू पनि यस राशिका व्यक्तिहरूलाई विशेष गरेर देखिन्छ। किनकि सिंह राशिका व्यक्तिलाई हुन त तपाईँको यस राशिमा गोचर गर्दै गर्दा तपाईँको लागि आत्मविश्वास बढ्छ, प्रेम सम्बन्धमा समझदारी हुन्छ, विभिन्न निर्माण कार्यहरूमा अगाडि बढ्छन् र आफूले चाहेका कार्यहरू अगाडि बढ्छन् र सम्बन्धमा रहेका व्यक्तिहरूका लागि अलिकति गलतफहमी र शङ्का चाहिँ उत्पन्न हुन सक्छ। फेरि पनि तपाईँको लागि प्रतिस्पर्धाका क्षेत्र, परीक्षाका लागि, अध्ययनका क्षेत्रहरूका लागि सकारात्मक परिणामहरू देख्न पाउनुहुनेछ र तपाईँको आर्थिक लाभको सम्भावनाहरू धेरैभन्दा धेरै देखिएको छ। त्यसका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा एउटा राम्रो पोजिटिभ र सकारात्मक फलको वृद्धि चाहिँ निश्चित रूपमा हुन सक्ने योगहरू चाहिँ देखिएका छन् र भाग्य उदय पनि यो बेलामा हुनेछ। सिंह राशिका व्यक्तिहरूलाई यति बेलाको समयमा हामीले सूर्यको परिवर्तनका साथसाथै, ग्रहको परिवर्तनका साथसाथै शुभ फल र शासन र उन्नति प्रगतिको योगहरू पनि देखिन्छ। यसबाट सूर्यको गोचरले तपाईँको भाग्य घरबाट गोचर गर्ने भएका कारणले त्यसैले यो समयमा तपाईँलाई भाग्यले साथ दिनेछ। तपाईँ धार्मिक शुभ कर्महरू, कार्यहरू भाग लिन सक्नुहुनेछ। तपाईँ देश विदेश यात्रा पनि गर्न सक्नुहुन्छ। परिवारभित्र खुसी बढ्नेछन् र सामाजिक सर्कलमा तपाईँको प्रभाव बढ्नेछ। तपाईँ आफ्नो रचनात्मक क्षमता र प्रतिनिधि गुणहरू, महत्त्वपूर्ण लाभहरू उठाउनुहुनेछ। प्रतिस्पर्धाका क्षेत्रमा विद्यार्थीहरूले पनि यो समय परीक्षा प्रतियोगितामा पनि अद्भुत सफलता चाहिँ निश्चित रूपमा पाउन सक्ने योगहरू देखिएका छन्। खुसीहरू धेरै देखिएका छन्। यसले तपाईँको जीवनमा राजयोगको निर्माण गरिदिनेछ र भविष्यमा ठुलोभन्दा ठुलो सफलताहरू पनि प्राप्ति गराउन सक्ने योगहरू सिंह राशिका व्यक्तिहरूलाई एकपछि अर्को ग्रहको योगहरूमा देखिन्छ, जसले खुसीहरू धेरै आउनेछन्। सिंह राशिका व्यक्तिहरूलाई 2083 साल यही तपाईँको वैशाख महिनाभरि आफूले चाहेका सबै कर्महरू पूर्ण गर्न सकिने योगहरू चाहिँ बनेको छ। किनकि यो बेलामा तपाईँको सूर्यले नवौँ घरमा गोचर गर्दाखेरि राम्रो नमानिए पनि तपाईँको, किनकि उच्च राशिमा गोचर गर्दा लग्नको मालिक तपाईँको यहाँ जाँदाखेरि शुभै फलको योगहरू छ। यसले गर्दाखेरि तपाईँको धेरै उम्मिदहरू गर्न सक्नुहुन्छ, खुसीहरू प्राप्त गर्न सक्ने, व्यापार व्यवसाय, कल कारखाना, देशमा विदेशमा आफ्नो कल कारखानाका क्षेत्रहरू जति पनि छन् त्यो क्षेत्रमा एउटा सकारात्मक परिणाम देखिएको छ, खुसीहरू धेरै देखिन्छन्। यो सन्तोषजनक योगहरू पाउन सक्नुहुन्छ जागिर पेसाबाट र ठुलो ठुलो कर्महरू पनि गर्न सकिने योगहरू छन्। केही परेशानी त्यस्ता चिन्ताका योगहरू देखिँदैनन्। त्यसका कारणले शनिको अलिकति स्वस्ति शान्तिहरू मन्त्रहरू जप गर्नुहोला, आफैले गर्दा पनि धेरै राम्रो हुन्छ। उम्मिद र उम्मिदहरू धेरै छन्, नयाँ बाटोहरू खोल्नेछन्, नयाँ व्यापार व्यवसायमा अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँको वैशाख महिनाभरि बृहस्पति तपाईँको मिथुन राशिमा लाभ भावमा रहनेछन्, यसले लाभ उठाउन सक्नुहुन्छ। र तपाईँको यो बेलामा चाहिँ बुध ग्रहले धेरै खुसी दिने सक्ने, व्यापारमा उन्नति प्रगति गराउन सक्ने, आर्थिक क्षेत्रमा बचत गर्न सकिने योगहरू देखिएका छन्। स्वास्थ्यको विषयमा चाहिँ तपाईँको लागि 2083 साल वैशाख 1 गतेबाट स्वास्थ्यमा अलिकति ख्याल चाहिँ गर्नुहोला, किनकि चोटपटकको योगहरू, दुर्घटनाको योगहरू, अलिकति असन्तुलन जीवनको योगहरू चाहिँ जीवनमा अलि बढी देखिएको छ। त्यसका कारणले गर्दाखेरि थोरै बाधाहरू आउन सक्छन्। प्रेम जीवन र वैवाहिक जीवनसँग सम्बन्धीको कुरा तपाईँको लागि मनले चाहेका कुराहरू शालीनतापूर्वक भन्न सकिने र पाउन सकिने योगहरू छन्, खुसीहरू देखिएको छ। उच्च राशिमा ग्रहको गोचरले गर्दाखेरि तपाईँले धेरै कुराहरू प्राप्ति गर्न सक्नुहुनेछ र भाग्य ठुलो परिवर्तन आउनेछ भन्ने कुराहरू छन्। र पारिवारिक जीवनमा चाहिँ तपाईँको पूजापाठ, हवन, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, तीर्थयात्रा, बिजुली कुनै पूजापाठहरूमा जोडिन सकिने योगहरू छन् र बिजुलीसँग सम्बन्धित उपकरणहरू बिग्रन सक्ने योगहरू अलि बढी देखिएका छन्। त्यसका कारणले ख्याल गर्नुपर्ने समयको योग हो। सिंह राशिका व्यक्तिलाई सूर्य र मङ्गल शुक्रको युति बुधको कारणले गर्दाखेरि काममा थोरै ढिला सुस्ती चाहिँ नहोला भन्न सकिँदैन। त्यो बेलामा अलिकति टाउको दुख्ने, पेट दुख्ने समस्याहरू, परिवारमा थोरै जीवनमा केही अप्ठ्यारो परिस्थितिहरू, विद्यार्थीहरूका लागि पढाइ लेखाइमा थोरै नतिजाहरू, अवरोधहरू आउन सक्छन्। त्यो कुराले ख्याल गर्नुपर्ने आवश्यकता पनि तपाईँको जीवनमा देखिन्छ। यति बेलाको समयमा अलिकति होसियार चाहिँ हुनैपर्ने स्थिति देखिएको छ। जोगिएर काम गर्नुहोला, हतारमा कुनै पनि निर्णय नलिनुहोला। कहिलेकाहीँ हतारमा निर्णय लिँदाखेरि बाधाहरू एक्कासी आउन सक्छन्। त्यसका कारणले गर्दाखेरि यो सिंह राशिका व्यक्तिहरूले धेरै कुरामा राम्रोसँग विचार चाहिँ गर्नै पर्ने स्थिति देखिएको छ। किनकि यति बेलाको समयमा तपाईँको सूर्यले भाग्यस्थानमा गोचर गर्दाखेरि आत्मविश्वास, उदारता, गुणताहरूलाई पुरै हाइलाइटमा पाउन सक्नुहुन्छ। राजा ग्रहको योगले चाहिँ विभिन्न मामिलामा विजय पनि प्राप्ति गर्न सकिन्छ। ध्यानलाई केन्द्रित गरेर प्रमुख क्षेत्रहरूमा करियरमा उन्नति प्रगति, वित्तीय क्षेत्रमा तपाईँ समावेश हुन सक्नुभयो। महत्त्वपूर्ण गोचरहरू छन्। पेसा र व्यापार व्यवसाय क्षेत्रमा तपाईँले आफ्नो परिश्रम अनुसारको फल प्राप्ति गर्न थाल्नुहुनेछ र यस मामिलामा धैर्यता साथ प्रगतिका साथ अगाडि बढ्नुहुनेछ। प्रेम सम्बन्धको प्राथमिकता दिएर विभिन्न आफन्तजनसँग जोडिन सक्नुहुन्छ। स्वास्थ्य र सकारात्मक योगहरू छन्, खुसीहरू धेरै देखिएका छन्। वित्तीय क्षेत्रमा लाभको योगहरू धेरै देखिएको छ। त्यसका कारणले गर्दा अत्यन्तै राम्रो देखिन्छ। र मङ्गलले पनि राशि परिवर्तन गर्नेछन्। मङ्गलको योगकारक ग्रह चौथो र नवौँ स्थानका अधिपति देवता भएर तपाईँको लागि कुम्भ राशिमा उदय हुँदै फेरि मेष राशिमा प्रवेश गर्नेछन्। सौभाग्य मङ्गलले विकास, उन्नति, प्रगति, भाग्यको ढोका खोलिदिने, समस्याको समाधान गरिदिने र मङ्गलले उदय हुँदै गर्दाखेरि हरेक कदममा सफलता प्राप्ति गर्न सक्ने, सहयोग प्राप्ति गर्न सक्ने योगहरूको निर्माण भएको कारणले आफ्नो काम, कर्म, व्यापार, व्यवसाय, राज्य, पद, प्रतिष्ठा, उच्च सम्भावना, आँगद अहङ्कार बुझ्न सकिने बडा ठुलो योगहरूको निर्माण गरिदिनु भएको छ। त्यसका कारणले गर्दा भावनात्मक रूपमा तपाईँको लागि धेरै राम्रो देखिएको छ। खुसीहरूका योगहरू देखिएका छन्। त्यसका कारणले गर्दा तपाईँको कलह, लडाइँ, झगडा आदिबाट विजय प्राप्ति गर्न सकिने योगहरू र खुसीको योगहरू देखिएका छन्। त्यसमा शुक्र ग्रहले पनि राशि परिवर्तन गरेका छन्। शुक्र ग्रहले पनि राशि परिवर्तन गर्दा शुक्रले तेस्रो र नवौँ दशौँ घरको स्वामी भएर तपाईँको यस अन्तर्गत तपाईँलाई जीवनमा मूल्य, सिद्धान्त, तन्त्र, मन्त्र, विधि, विधान, पूजा पाठ आदि, research, science, doctor, IT, engineer, तीर्थयात्रा, कला, सङ्गीत क्षेत्र लगायत तपाईँको उत्कृष्ट परिणामहरू प्रदान गर्ने र जागिर पेसामा पनि राम्रो प्रतिफल परिणामहरू प्रदान गर्न सकिने भाग्यशालीको योगहरूको निर्माण गरेको देखिन्छ। पैसासँग सम्बन्धित बचत गर्न सकिने, अरूको जीवनमा जोडिन सकिने योगहरू र व्यक्तिगत जीवन सन्दर्भमा तपाईँको जीवनसाथीबाट खुसीहरू प्राप्ति गर्न सक्ने, यो हिसाबले भित्री ऊर्जा शक्तिको पराक्रमको स्वास्थ्य कायम राख्न सकिने योगहरू विशेष गरेर देखिएका छन् र यो समय तपाईँको लागि धेरै राम्रो छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यस राशिफलबाट बिदा चाहन्छु र अर्को भिडियोहरू हजुरहरूको माझमा लिएर आउनेछु। चिना टिप्पण कुण्डलीहरू देखाउनु परे, बनाउनु परेमा हामीलाई विशेष गरेर स्क्रिनमा
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।